गाइज, हामी चाहिँ यतिखेर आज मैथिदेवी मन्दिरमा जाँदैछौँ। यो चाहिँ सुरुवाती यात्रा, सुरुवाती चरणको हो। अब हामी तपाईँलाई मैथिदेवी मन्दिर पुगेर त्यो मन्दिरको आजको सम्पूर्ण दृश्य चाहिँ तपाईँलाई देखाउनेछौँ। हाम्रो यात्रा मैथिदेवी मन्दिरतिर सुरु भइसकेको छ। एकदमै रमणीय वातावरणमा एकदमै यो झिलिमिली बत्तीहरू पनि हालिएको छ, सजाइएको छ। एकदम मनमोहक दृश्य देखिएको छ अहिलेको समयमा। यो बाटो पनि लगभग बाटोमा पनि टन्नै सवारी साधनहरूको आगमन भइरहेको छ। आज विशेष दसैँ विजया दशमीको पहिलो दिन, घटस्थापनाको दिन भएर पनि अलिकति आज विशेष दिनको रूपमा लिएको छ, लिइन्छ अरे। अब हामी यतिको समयमा लगभग मैथिदेवी मन्दिर नजिकै आइपुगेका छौँ। यो अगाडिको दृश्य देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ मैथिदेवी मन्दिरको दृश्य हो। अब हामी अगाडि मन्दिरतिर प्रस्थान गर्दैछौँ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ, अब यो मन्दिर एरिया हो। मन्दिर एरियामा हामीले प्रस्थान गर्दैछौँ। यहाँको झिलिमिली रमाइलो दृश्य हेर्दा निकै रमाइलो छ, निकै रमाइलो, निकै श्रद्धालु भक्तजनहरू पनि निकै हुनुहुन्छ, एकदम रमाइलो छ। सायद मन्दिरभित्र नाचगान पनि भइरहेको छ जस्तो लागिरहेको छ मलाई। अब हामी मन्दिरभित्र गएर तपाईँलाई मन्दिरभित्रको हरेक दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। पक्कै पनि अन्तिमसम्म हेर्नुहोला भिडियोलाई चाहिँ। हामी तपाईँलाई मन्दिरभित्रको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, हेर्दै जानुहोला। यो अगाडिको दृश्य हो, अगाडिको अवस्था यस्तो छ, अगाडि यस्तो अवस्थामा देख्न सक्नुहुनेछ। हाम्रो साथमा यहाँ केशव दाई हुनुहुन्छ, हाम्रो विवेक दाई हुनुहुन्छ। हामी सबै भएर यहाँ चाहिँ मन्दिरमा आइरहेका छौँ। हामीले तपाईँहरूलाई सबै देखाउनेछौँ। यहाँको सबै एक एक दृश्य तपाईँहरूलाई देखाउनेछौँ। सबै दृश्य एक एक दृश्य हेर्दै जानुहुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ र यो सबै दृश्य अवश्य हेर्नुहुनेछ, हेर्दै जानुहोला अवश्य पनि। यो चाहिँ मन्दिरभित्रको दृश्य हो। भित्र भजन कीर्तन पनि भइरहेको छ। एकदमै मनमोहक दृश्य छ, रमाइलो दृश्य छ। हामी एकदम रमाइलो दृश्यका साथसाथ तपाईँहरूलाई पनि रमाइलो दिने प्रयास गर्दैछौँ। यो चाहिँ मैथिदेवीको मेन मन्दिर रहेको छ। तपाईँहरूले अहिले हामीले यसरी नै यहाँबाट जुम गरेर देखाउँदैछौँ। अहिले मन्दिरभित्र नै गएर दर्शन गराउनु अलिकति असमर्थ हुनेछौँ, किन भन्दा एकदम भिडभाडको समय छ। भिडभाड भएको कारणले गर्दा चाहिँ यसरी गर्दा चाहिँ अलिकति गाह्रो पर्ने भएको कारणले गर्दा यो चाहिँ हामीले यहीँबाट देखाएका छौँ। यहीँबाट दर्शन गर्न सक्नुहुनेछ। यो चाहिँ देख्नुहोस्, मन्दिर एरिया हो, मेन मन्दिर यो नै हो होइन। मेन मन्दिर यो नै भएको कारणले गर्दा हामीले यहीँबाट दर्शन गरायौँ। जो रमाइलो छ, श्रद्धालु भक्तवृन्दहरू एकदमै आउनुभएको छ, रमाइलो गर्दै हुनुहुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ, यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, यहाँ भजन कीर्तनमा रमाउँदै हुनुहुन्छ। जो एकदमै रमाइलो परिस्थितिमा हामी पनि रमाउने प्रयत्न गरेर नै यहाँ आएका छौँ। हामी पनि रमाउनेछौँ र हामी रमाएको देखेर तपाईँहरू पनि अवश्य रमाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। पक्कै पनि तपाईँहरू पनि रमाउनु हुनेछ, हामीहरू पनि रमाउँदैछौँ। रमाउनुपर्छ। दुई दिनको जिन्दगानीमा कहिले बाँचिन्छ, कहिलेसम्म बाँचिन्छ, हामी कसैलाई पनि थाहा छैन। तसर्थ हामी बाँचुन्जेलसम्म रमाउन सक्नुपर्छ, रमाउनुपर्छ होइन। भोलि त के हुन्छ, कस्तो हुन्छ, कसलाई नै केही नै थाहा छ र होइन। त्यही भएर बाँचुन्जेल नै रमाउने हो, बाँचुन्जेल नै रमाउने हो, रमाउनुपर्छ, हँस्नुपर्छ। यो चाहिँ अहिले मन्दिरको अगाडिबाट छौँ हामी। यो मन्दिरको अगाडिको समयबाट चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्यमा चाहिँ तपाईँहरूले सबै कुराहरू देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ। अब यो कुराहरू चाहिँ हामीले ब्याक क्यामेराबाट चाहिँ ब्याक गरेर चाहिँ तपाईँहरूलाई हामीले देखाउने प्रयत्न गरिरहेका छौँ र देखाउनेछौँ अवश्य पनि। तपाईँहरूले पनि अवश्य पनि यो भिडियो हेर्नुहुनेछ भन्ने आशा जमर्को हामीले गरेका छौँ। एकदमै रमाइलो छ, रमाइलो रमाइलो समय रमाउनुपर्छ, रमाउने समय हो। यत्तिको रमाइलो जिन्दगीमा सबै दिन चाहिँ सबै ठाउँमा चाहिँ हुँदैन होइन। त्यही भएर रमाइलो गर्नु नै हाम्रो।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू हात खुट्टा धुन परेमा मन्दिरको पूर्वपट्टि खाडाको व्यवस्था गरिएको छ र सकेसम्म प्रवेशद्वारमा बसेर भिडियो फोटो नखिचिकन हार्दिक अनुरोध।